चित्राखर पौडेल, यस त्रिभुवन निम्न माध्यमिक विद्यालयको वर्तमान म चाहिँ आज यस स्कुलको अलिकति इतिहासका साथ र लिङ्देन परिवारले जुन यो स्कुललाई दिएको योगदान छ त्यसको बारेमा अलिकति समीक्षा गर्न गइरहेको छु। 2025 सालमा यो विद्यालय स्थापना भयो। स्थापना कालमा वडा नम्बर 8 का वडा अध्यक्ष, तत्कालीन वडा अध्यक्ष घलिन्द्रबहादुर लिङ्देन, उहाँ चाहिँ वडा अध्यक्ष, वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्थ्यो र विद्यालय खोल्ने क्रममा उहाँले चाहिँ आफ्नो अध्यक्षता नभइकन सिंहदल मगरको अध्यक्षतामा आफू सदस्य पदमा रहेर यो विद्यालय खोल्नमा पहल जिम्मेवारी गर्नुभयो र उहाँले वडा अध्यक्षकै रूपबाट चाहिँ 2-3 वर्ष 4 वर्षसम्म उहाँले चाहिँ सदस्य पदमा रहेर यो विद्यालयलाई सेवा दिनुभयो। त्यस पश्चात यस विद्यालयको सञ्चालक समितिको अध्यक्ष भएर 2029 सालमा सञ्चालक समितिको अध्यक्ष पदमा रहेर 2037 साल फागुनसम्म उहाँले अनवरत रूपमा यो विद्यालयमा अध्यक्ष पदमा रहेर काम गर्नुभयो र यो विद्यालयमा उहाँले गर्नुभएका योगदानहरू प्रशस्तै छन्। उहाँको 56 वर्षको अल्पायुमै मृत्यु भयो, तर मृत्यु भए पश्चात पनि उहाँका छोरा, नाति अनि पनातिहरू चाहिँ शिक्षा प्रेमी भएको नाताबाट, शिक्षा नै हो जग भन्ने नाताबाट बुवाले आर्जन, बाजेले आर्जन गरेको विद्यालयको उहाँहरूले संरक्षण गर्नका लागि यो विद्यालयलाई उहाँहरूले अक्षय कोषको रूपमा 1 लाख रुपियाँ हिजोकै मितिबाट लागू हुने गरी, हिजो 2074 साल पौष 25 गते मङ्गलबारका दिनबाट नै लागू हुने गरी यो विद्यालयलाई अक्षय कोषको रूपमा 1 लाख रुपियाँ दान गर्नुभएको छ। म पनि त्यहाँ सरिक भएर त्यो अक्षय कोषलाई मैले जीवन्त राख्ने ढङ्गले, यो विद्यालय जबसम्म रहन्छ तबसम्म राख्ने ढङ्गले त्यो 1 लाख रुपियाँलाई ब्याङ्कमा खाता खोलेर ब्याङ्कमा राख्ने, त्यसको ब्याज आउँछ जति, त्यो ब्याजले प्रत्येक वर्ष गरिब, जेहेन्दार अनि पढ्नमा ज्यादै कुशल दुईजना विद्यार्थीलाई त्यो ब्याज कति आउँछ, 10,000 आयो भने 5-5 हजार, 12,000 आयो भने 6-6 हजार, 8,000 मात्रै दियो भने 4-4 हजार दिने एउटा कबलका साथ हामीले चाहिँ त्यो काम गरेका छौँ। र लिङ्देन परिवारले त्यति मात्रै होइन, यो विद्यालयलाई प्रत्येक वर्ष वार्षिक कार्यक्रम अनुसार क्यालेन्डर बनाइदिने र त्यो क्यालेन्डर प्रत्येक विद्यार्थीका हात हातमा पुर्याउने अनि शिक्षकहरूका हात हातमा पुर्याउने, व्यवस्थापन समितिका हात हातमा पुर्याउने, शिक्षक अभिभावक सङ्घका हात हातमा पुर्याउने त्यो कार्यक्रम रहेको छ। घलिन्द्रबहादुर लिङ्देनका सन्ततिहरूको म प्रधान अध्यापकको हैसियतले र मेरो विद्यालय परिवारको तर्फबाट शिक्षा क्षेत्रमा अझै उन्नति हुँदै जाओस् भन्ने शुभकामना लिङ्देन परिवारहरूलाई यो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनि स्वयं विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो लिङ्दिङ क्षेत्र भनेको पानीको जहिले सुकै असुविधा, यहाँका मान्छे त परै राखौँ, वस्तुभाउले कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठसम्म अगाउँजी पानी खान पाउँदैनथे। आजभन्दा केही वर्ष अगाडि यहाँ एउटा हामीले यो स्कुलको नाममा जग्गा पास गरेर पानी किन्यौँ वडा नम्बर 9 मा। त्यो पानी किन्दाखेरि हामीले त्यो किनेको पानी पनि ल्याउन पाएनौँ, सक्यौँ। त्यहाँका आदिवासी मान्छेहरूले हामीलाई ल्याउन दिएनन्। नदिएको कारणबाट चाहिँ यहाँ त्यो कुरा खैला बैला मचियो। हामी रातारात राको लाइट हरेक गरेर चाहिँ को को मान्छेहरूलाई भकाउन कुद्यौँ, तर हामी सफल भएनौँ। नहुँदा नहुँदै ठ्याक्कैसँगले चाहिँ लिङ्देन परिवारले यो कुरा सुन्नमा गएछ, गएपछि हाम्रो पानी छ लगेर खा भनेर चाहिँ दान गर्नुभएको छ। त्यही पानी ल्याएर स्कुलमा पनि अहिले पर्याप्त मात्रामा पानी छ, गाउँमा पनि छ, तर त्यो पानी हामीले अति दुःखले खाएका छौँ। कसरी भने मुहानभन्दा यो मेरो स्कुलमा रहेको ट्याङ्की केवल 10 मिटर माथि मात्रै छ, पानी फोर्सले आउन सक्दैन। त्यो नाप्ता नाप्ता हरेक गरेर टोयलेटको माथितिर ट्याङ्की राखेर ट्याङ्कीको दूरी र त्यसको हाइट नाप्दाखेरि ठ्याक्क 10 मिटर मात्रै माथि छ। त्यस ढङ्गले ल्याएर हामीले खाएका छौँ। त्यो पानी अहिले हाम्रा पशु पनि अघाएका छन्, विद्यालय पनि हाँसी खुसी छ र गाउँका जनताहरू पनि हाँसी खुसी छन्। त्यसरी पानी शुद्ध दान गरेर यो एउटा स्कुललाई र यो गाउँलाई चाहिँ पर्याप्त मात्रामा पानी खुवाएको हुनाले त्यो पनि लिङ्देन परिवारलाई म यो गाउँको तर्फबाट अनि यो विद्यालयको तर्फबाट पनि सहस्र धन्यवाद दिन टक्र्याउँछु। धन्यवाद।
म गङ्गा प्रसाद प्याकुरेल, यस त्रिभुवन प्रस्तावित निमाविको अहिले त आधारभूत विद्यालय भन्छ, यसको अध्यक्ष। घर मेरो यहीँ साबिक जीतपुर 6, अहिले चाहिँ देनपा 9। म यहाँ व्यवस्थापन समितिको अध्यक्ष भएको लगभग 15 वर्ष भयो निरन्तर रूपमा। र यो विद्यालयको सुरुको गतिविधि अति नाजुक अवस्थाको एक किसिम यो हाम्रो इलाम जिल्लाको पश्चिमी बेलको दुर्गम क्षेत्र भनेर पनि यो लिङ्देन या जितपुरको यो तल्लो भागलाई मानिन्छ। तसर्थ यहाँका हाम्रा समाजसेवी, बुद्धिजीवी, अग्रज व्यक्ति उहाँहरूको सुरुवातमा उहाँहरूले नै स्थापना गरेर यो विद्यालयलाई सुरु गरेको थियो, जसमा सर्वप्रथम त घलिन्द्रबहादुर लिम्बूको चाहिँ के अरे जन्मस्थल हो या गाउँ उहाँकै वार्ड नम्बर परेकोले उहाँले नै यो विद्यालयलाई स्थापना गरेको हाम्रो इतिहासमा पाइएको छ, जसमा उहाँ यो जितपुर गाविसको उहाँ चाहिँ बुद्धिजीवी साथै समाजसेवी र उहाँ चाहिँ एक ताकामा वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यही कार्यकालमा उहाँले यो विद्यालयलाई सुरुवात गरेको हामीले इतिहासमा पाएका छौँ, जसमा उहाँको नाम हामीले यहाँ उहाँ वडा अध्यक्ष भएकोले गर्दाखेरि उहाँ चाहिँ यहाँको सदस्य रहने प्रावधान नेपाल सरकारको नियमअनुसार उहाँलाई 2 नम्बरमा राखिएको छ, तर उहाँको नाम 1 नम्बरमै हुनुपर्थ्यो र हामीले अहिले 2 नम्बरमा उल्लेख गरेका छौँ।
पछि उपप्रधान हुनुहुन्थ्यो।
र उहाँहरूले थालेको यो मन्दिरलाई हामीले अहिले त्यही थोरै परिमार्जित गर्दै नेपाल सरकारको नियम कानुन अनुसार हामीले त्यसलाई फलोअप गर्दै बढाउँदै लगेको अवस्था छ। यो सुरुवात उहाँहरूले नै गरेको थियो। सुरुवात नभएको थियो भने यो विद्यालय यहाँ रहने पनि सम्भावना थिएन होला, तर उहाँहरूले सुरुवात गरिदिएकोले गर्दा हामी सबैले यो तल्लो बेलका गरिब जनताहरूले यहीँ नै सुरु गरिदिएकोले गर्दा 8सम्म पढ्ने अवसर पाएका छौँ र हाम्रा छोराछोरी पढाउने अवसर पाएका छौँ। यसलाई हामी मजबुतका साथ अगाडि बढाउने हाम्रो पनि इच्छा छ र हाम्रो पनि केही लगानी गर्दै हामी 10सम्म यो विद्यालयलाई लानेछौँ भन्ने हामीहरूले अभिभावकज्यूहरूसँग सरसल्लाह गरिरहेका छौँ। अहिले 8सम्म सञ्चालन भइराखेको अवस्था छ र विद्यार्थीहरूको सङ्ख्या पनि यहाँ करिब करिब 200 हाराहारीमा विद्यार्थीहरू पढ्छन् र हाम्रो अलिकति दरबन्दीका कुराहरू कमी छन्। निमाविमा हाम्रो एउटा मात्रै कोटा छ, अरू हामीहरूले बाँकी सरहरूलाई निजीबाट व्यवस्थापन गरेका छौँ र निजीको स्रोत अति नै दुःखदायक छ, किनभने हामीले कुनै पनि स्रोत नभएकोले गर्दा अहिले शिक्षाबाट पनि निजी विद्यालयहरूलाई दिने सहुलियत कटाएको हुँदा हामी विद्यार्थी या अभिभावकज्यूहरू र हाम्रा सेवा क्षेत्रभित्रका सदस्यज्यूहरूमै गएर अब विद्यालय सञ्चालनका लागि केही सहयोग माग्ने खालको पनि हामीले सोच बनाएका छौँ। र हाम्रो यो अहिलेको नयाँ संरचनाले देनपा 9 भएकोले देनपा 9 भरिको समुच्च भूगोललाई हेर्दा, वार्डको भूगोल हेर्दाखेरि यो केन्द्र परेको हामीलाई महसुस छ, किनभने 7 नम्बर यता उँधो एउटा डल्लै छ र 6 नम्बरको भूभागहरू यतैतिर धेरै बढी पर्ने र 8 नम्बरको भूभागहरू यतै बढी पर्ने भएकोले गर्दा नवमीमा भन्दा पनि यो तल्लो बेलको लागि यो विद्यालयले केन्द्रमा रहेकोले गर्दाखेरि अहिले धेरै विद्यार्थीहरूलाई पढ्नको लागि सहुलियत भएको छ, दूरी नजिक गराएको छ नमीको। त्यसले गर्दाखेरि हामीहरूलाई दुःख सुख गरिबका छोराछोरी पनि यो विद्यालयमा पढ्ने अवसर 8सम्म पाएका छन्।
ग्राउन्ड कस्तो थियो भनेदेखि पहिला यहाँ एउटा पोखरी थियो। त्यो पोखरी मासेर ग्राउन्ड बनाऊ भन्ने सुरसार भयो। बाजेकै केही फेरि यो सुब्बाहरूकै चाहिँ गाई। अनिखेर बाबैले नै मलाई के भने भनेदेखि अनौपचारिक ढङ्गले स्कुलले क्याप्चर गर भनेर चाहिँ नि मलाई कानमा खुसुक्क बुढोले भने। अनि भनेपछि यहाँ जोतायौँ हामीले, जोताएर 2 वर्ष जति मकै तोरी पनि छर्यौँ अनि त्यो उब्जनी पनि स्कुलले खायो। त्यहाँदेखि पछाडि त यी तपाईँ चिन्नुहुन्छ खड्गबहादुर भन्ने थिए, सचिव सचिव भन्थे, चस्मे चस्मे भन्थे।
ए अँ अँ हजुर, खड्कबहादुर सचिवमा।
उनले चाहिँ नि हाम्रो चाहिँ नि पानी घट्टा स्कुलले क्याप्चर गरौँ भनेर मेरा नाउँमा चाहिँ नि इलाम अदालतमा मुद्दा हाल्नुभएछ। अनिखेर मुद्दा हाल्नुभएछ।
ए
त्यो बाबैले चाल पाए। चाल पाएपछि मेरा निगरानीका मास्टरहरूलाई किन मुद्दा हाल्ने भनेर बाबैले नै इलाम लिएर गए। इलाम लिएर गएपछि अनिखेर कुरोकानी मलाई देखायो अरे। अनिखेर तँ जा घर, तँ गएर स्कुल चलाउनु, म गर्छु भनेर भने। त्यति बेर सिडिओ कार्यालयबाट चाहिँ नि अनिखेर मलाई जा भनेर पठाए। 2-4 दिनमा त्यो मुद्दा सकेछन् र अनिखेर यो ग्राउन्ड त्यसरी गरेको। यो वडा नम्बर 6 मा पर्छ।
ए ए ए
त्यहाँदेखि पछाडि म पनि यो स्कुलबाट निक्लिएँ, म अन्यत्रै गएँ। अनि यो बनायो। यो ग्राउन्ड बनाउनुमा बढी मात्रामा हाम्रो अध्यक्षको then छ। अध्यक्षले चाहिँ के गर्नुभयो भने उहाँका साथीभाइ त्यो ब्रेकर डोजर होइन ल्याएर चाहिँ अनिखेर यो खनाउँदाखेरि 19 घन्टा चाहिँ
मैले नै लिएको थिएँ, 84,000 लागतमा हामीहरूले निर्माण गरेको।
फ्री गराएर उहाँले गराएर यो ग्राउन्ड खनाउनु भएको त्यस्तो भएको छ। अब पहिले चाहिँ यहाँ पानी घट्टा थियो।
अब धेरै कुराहरूको इतिहास जोडिएको छ।
पानी।
गुरुज्यूले के भन्नुभयो भने यो लिङ्देनहरू पहिले बसोबास गरेको ठाउँबाट लिङ्देन रहेको हाम्रो भाषामा यसलाई अलिकति व्यवस्थित गरेर लिङ्देनहरूको पनि त्यहाँको स्वामित्व, दायित्व र उहाँहरूको नाम रहने गरेको एउटा काम गर्नुपर्छ भन्ने खालको कुरा गुरुज्यूले पनि राख्नु भएको छ। यसमा अब हामी पनि अब नामै रहेको ठाउँलाई त्यति नकार्न सक्दैनौँ। यसमा के गर्न सकिन्छ, घलिन्द्र बाजेकै पनि राख्न सकिन्छ, लिङ्देन परिवारको केही न केही यहाँनिर कृति राख्न सकिन्छ कि, किनभने उहाँहरूको जन्मथलै यहाँबाट भएर नामै रहेको भन्ने खालको कुरा गुरुज्यूले पनि कुरा मलाई भन्नुभएको छ।
लिङ्देनबाटै अपभ्रंश भएर लिङ्दिङ बनाएको रहेछ नि त।
हो,
हो, अगाडि